2 दिन आइयो, 2 दिन नै यो दोकान बन्द भयो। दुईचोटि भयो हजुरहरू यहाँ आएर फर्किनु पर्यो। यसरी पक्रिने होइन बाहुबली स्टाइलमा, अनि यसरी यसरी दिएर हानी पठाउने, अनि फुत्त उता फाल्ने। कोही बेला चाहिँ सर पढाउँदै गरेको हुनुहुन्थ्यो, त्यहाँ आएर कसले हानेको भन। फेरि पोल लाउने छोरी मान्छेले सान्नु हुन्थेन, यसले सर मिस यसले, अनि कुटाइ खाइहालिन्थ्यो। यो चम्चीले के काँटाले जस्तो हुँदैन। त्यो हाम्रो मुमाले हेर्नु न खाएको, सानो मजाले खाँदैन हाम्रो मुमाले पनि टुप्याम त। मस्किनु छोडेर त्यता मजाले, त्यता चाहिँ मस्काउ, यता कम मस्काउ, त्यता ज्यादा मस्काउ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै अनि आरामै हुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। सो अनि आजको भ्लग चाहिँ बिहानको 9:30 बजीबाट है। अनि आज चाहिँ के भयो भन्दाखेरि मेरो छोरीलाई मैले माथि बाटोसम्म पुऱ्याइसकेको थिएँ है। अरू बेला यस्तो हरकत गर्थेन, आज चाहिँ हुन्छ नि आमा खोजेको खोजेकै। अनि यो रुगामार्गी हल्का हल्का मलाई लागिरहेको थियो नि, अनि त्यही रुगामार्गी चाहिँ नानीलाई पनि सरो जस्तो छ है। मलाई ठिक भयो, नानीलाई ऊ फेरि अलिअलि स्याँ स्याँ कस्तो गर्दै थियो। अनि भरे फेरि स्कुलमा गाह्रो हो भने भन्ने पनि भयो। फेरि आज साह्रै नै यो खोइ के भयो यसको, साह्रै चित्त दुख्यो आज। हेलो, welcome छ तिमीलाई वासिङ मेसिन भिडियोमा। म वासिङ मेसिन भन्नु नि, म वासिङ मेसिन हुँ रे, मलाई प्रयोग गर, म फ्रीमा लुगा धोइदिन्छु। स्कुल नजाने? किन नजाने छोरा? किन आज स्कुल जानु नमान्नु भएको?
आज।
किन?
आज।
आज किन?
आज भोलि।
भोलि जाने?
भोलि जाने स्कुल।
आज?
आज भोलि जाने।
आज नजाने?
छुट्टी स्कुल।
छुट्टी स्कुल, आज छुट्टी हो? हुन्छ, छुट्टी छुट्टी होइन, लाग्छ अरे। जाउँ।
नजाने।
जाउँ।
नजाने।
आज स्कुल के अरे?
छुट्टी।
होइन। उता उता हेलो साथीहरू भन न।
छुट्टी।
उता उता क्यामेरामा हेलो साथीहरू भन, नत्र स्कुल लान्छु भन।
हाई।
हेलो साथीहरू।
साथीहरू आयो।
ल भयो, तिमीलाई आज छुट्टी भयो ल। त्यसरी ढाँट्नु चाहिँ मिल्दैन है छोरो, छुट्टी नभई छुट्टी भनेर। छुट्टी, आज छुट्टी हो त?
छुट्टी।
होइन। यो नानी, यो के हो? यो के फलेको हो यो? यो हाम्रो के फलेको यो?
हाँ।
हँ?
हाँ।
खोर्सानी भन्नु न।
खोर्सानी।
खोर्सानी। यो के हो यो? यो चाहिँ के हो?
फुल।
फुल हो? सो गाइज हुन्छ नि, अनि अहिले चाहिँ हामी चाहिँ तलतिर स्वामी चोक भन्ने ठाउँ चाहिँ जानु आँटेको होइन। किन भन्नुहुन्छ भने अस्ति पनि कपाल काट्नु गएको भएन क्या, त्यो सैलुनै बन्द थियो त्यो दोकानै। अनि आज फेरि हामी अगेन जानेवाला छौँ है। ल त हजुरहरू, अहिले चाहिँ हामी अनि यो चाँजीको पुलमा अगेन आइसकेको छौँ। सो अनि यहाँदेखि चाहिँ त्यही हो, स्वामी चोक भन्ने ठाउँ चाहिँ पुग्नलाई साइकलमा हामीलाई ओह्रालोमा चाहिँ 20 मिनट जति लाग्छ होला होइन। अनि आजको मौसम चाहिँ यस्तो खुलेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो मौसममा चाहिँ फेरि कुदिराखौँ होइन, यस्तो दिएर रोइला भन्दै नि रमाइलो साथीहरूसँग डुलिराख्नु खालको क्या। जाउँ ल। ल अब उसको पनि कपाल काट्ने अरे है, हाम्रो कपाल
काटिन्छ होला नि त, के को काट्ने भने?
म हजामै हो, काटिदिन्छु, तर पैसा तिरेर चाहिँ कटाउँदिनँ। कैँची म आफै लिन्छु, अनि तिम्रो काटिदिन्छु।
रिस्क आफै लिने?
रिस्क लिनै पर्दैन नि, आफ्नो आफैले पो काट्न सकिँदैन त। म हजामै हो त हौ, गाउँभरिको सबैको काटिदिन्छु, मेरो काटिदिने हुँदैन क्या। ऊहरूको बाबैको मैले काटिदिन्छु, त्यही हो ल। अनि अब हामी कपाल काट्न जान्छौँ। हाम्रो कपाल कटाइ पनि फेरि खतरा छ हो, काटेको र नकाटेको चिनिँदैन। अनि घरमा हुन्छ नि, पैसा फोकटमा उडाइस्, त्यो पैसाले बरु खाएको भए हुने टाइपको, खोइ त भनेर उल्टै रिसाउँछ क्या। के गर्नु हजुरहरू, रहरै हो अब, हरेक कुरो रहर। यो क्यामेरा पक्रेर यसरी बोल्दै हिँड्ने पनि रहरै हो अब एक हिसाबको, होइन? त्यही त भन्नु होला नि। अब यी आफ्नो साइकल छैन हजुरहरू, यी सन्देश सरको साइकलमा मागेको बुढालाई आमामामा, मैले खुट्टा मात्रै मसारिनँ होला, यति तेल धस्नु पर्यो नि बुढालाई। दाजु प्लिज, बरु तपाईँको जति भन्नुहुन्छ म घरको खेताला, बाबैको घर माथि सिमलमा देख्नुभयो नि, त्यहाँको घरको काठपातहरू ओसार्दा सघाउँछु भनेर झन्डै झन्डै आँसु पनि झारेका, थुकको आँसु पनि यसो लाउनु खोजेको, तर मलाई एकहोरो हेरिरहेको थियो, त्यो चाहिँ सम्भव भएन। भनौँ धेरै यो मागेर क्या, मेरो साइकल छ नि, अब नानी लानुपर्छ नि त ढुक्कै, तर आज त नानी त लगेन, त्यसको सिट छ क्या पछाडि बाँधेको कुर्सी, त्यही भएर चाहिँ अलिकति झन्झटिलो हुन्छ र चाहिँ भनेको। त्यसमा पनि पम्प छैन, यसमा पनि पम्पै छैन। लु ब्रदर, कहाँ पम्प लाम अब?
ब्रदर पम्प त अब।
हँ? कस्तो खालको मान्छे ल्याम किन ल्याम लाउँदा हेर्नु नि, कस्तो त्यो दादा पल्टेर हिँडेको, पुरा सेन्डोमा ल्याम्मै लगाइदिनु लात्तीलाई भन्छ भ्वाक्कै।
सिद्रा न सिद्रा दा ज्यान पल्टाएर हिँड्छ हौ आम्मा।
ओए
यता हेर त सिद्रा, यस्ता उही मुलाको ड्याङ हो नि।
ओए सन्देश सरलाई निकै
त हजुरहरू अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि यो स्वामी चोकदेखि थोरै माथितिर छौँ हामी चाहिँ है। अनि अब यहाँदेखि भनेको चाहिँ समथिङ 2 मिनटमा पुगिहाल्छ, किनकि पिचै पिच छ नि त्यस्तो छ। हामी साइकल लिएको चाहिँ रजाइ छ, किनकि यो पिचमा एकदम मजा आउँछ, खास गरी ओह्रालोमा कुदाउनलाई होइन। हेर्नु न, तेल लाउनु पनि पर्दैन न तपाईँको त्यो उता के अरे वर्षै पछि त्यो तिर्नु पऱ्यो होइन, न तेल हाल्नु पऱ्यो, आनन्द छ। हेर्नु त है, मेरो साथी पछाडि कति खुसी भएर आइरहेको होला। म त देखिरहेको छुइनँ है, तपाईँहरूले देखिराख्नु भएको होला। त्यही होला, सट्टसँगले घाम पनि लागेको छैन, आनन्द क्या, टिकचुङ टिकचुङ टिकचुङ। फेरि कलाहरू छ क्या हजुरहरू अलिअलि। यो त केही होइन, मैले बाइक त मलाई खुट्टाले ह्यान्डलमा राखेर कुदाइदिएको थिएँ, त्यही भाइजर मात्रै गयो अगाडिको, अनि झन्डै मारेर त्यहाँदेखि चाहिँ काकाले छुनु पनि दिएको छैन होइन, त्यति नै हो। ल त हजुरहरू देख्न सक्नुहुन्छ, 2 दिन आइयो, 2 दिन नै यो दोकान बन्द भयो, किन भयो थाहा छैन। के भनेर लेखिरहेको छ यहाँ पढ्नु न है, कपाल काट्ने लाइन बनाउनेको नम्बर। ए के हो?
फोन गर न सन्देश प्लिज, फोन गर न।
हँ? दुईचोटि भयो हजुरहरू यहाँ आएर फर्किनु परेको है।
अघि क्या ओरिजिनल आयो है त्यो सुरुको
अनि अहिले चाहिँ हुन्छ नि, हामीले चाहिँ उता फोन गरेको दाइलाई होइन, यहाँनिर नम्बर थियो र दाइ चाहिँ उता सोरुम उर्लाबारी के भन्दै हुनुहुन्थ्यो, खोइ के म सोधिनँ होइन, मन परेन क्या, थेत्तेरिका 2 दिन बन्द यार दाइ के हेर्नु त नि, त्यत्रो माथिबाट आएको, अब खेर गएको नि अनि हँ?
सम्झि ह्यान्ड क्यास छ नि पैसा होइन? होइन हिजोको ह्यान्ड क्यास।
होइन, आज त साथी पो मैले सम्झिरहेको छु तिमीलाई, यहीँ माथिल्लोपट्टि हो त्यो होटल त।
अरे
को नि त होइन, म त्यत्तिकै पनि जान सक्छु तिम्रो लागि त, के छ र, ज्यानै हाजिर छ। अनि हामी चाहिँ यहाँभित्र चाहिँ साथीले चाहिँ मलाई केही पनि गरेन है, पानी खुवाएर फर्कायो, म पानी खाएर फर्किँदैछु, त्यही हो। अनि आज हाम्रो कपाल कटाइ चाहिँ भएन है, अब नेक्स्टचोटि फेरि आउने बेला भयो, भोलि आइपुग्छु भन्दै थियो नि दाइले, भोलि 2-3 बजीतिर अरे होइन, तर भोलि नआउँला हामी, अब बरु 1-2 दिनमा कन्फर्म भएपछि आउँ ल।
भोलि नआऊ।
भएन यसो गरौँ न त, तिम्रो त म काटिदिइहाल्छु, अब मेरो त काट्नै जान्दैन तिमी, अब त कटाउँदै विश्वास पनि के गर्नु नि, अब त्यो साइकलमा त सक्दैन ल। ल 3 सेकेन्ड हुँदैन क्या त्यो ब्रेक ब्रेकरमा त लड्छ हौ, 3 सेकेन्ड मात्रै, यस्ता मुला आधा सेकेन्ड भन्छ भने म यो माथि घरैसम्म पुऱ्याइदिन्छु यो त।
1 2 3।
अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो सूर्योदय स्कुलमा छौँ, हाम्रो मङ्गल सिद्धिको। अनि मैले पढ्न सुरु गरेको पनि यही स्कुलबाट हो है। अनि त्यति बेला चाहिँ यो भवनहरू थिएन है, अनि जस्ट त्यो भवन पनि थिएन त्यति बेला भएको भनेको टक्क यो एक लाइन थियो, हाम्रो टोइलेट त्यही थियो है त्यो बेला। अनि अहिले चाहिँ जस्ट यतातिर व्यवस्थित बनेको रहेछ, अफिस यो रहेछ, अनि यो चाहिँ क्लास 4 र 5 त्यस्तै रहेछ होइन। अनि हजुरहरू अरू कुरा त त्यस्तै हो। यहाँनिर ठुलो एउटा कदमको रुख थियो, हामी पुरा कुदी भन्थ्यौँ, दौड खेल्थ्यौँ, अनि जसले पहिले त्यसलाई छुने खै गोल कि के पो भन्थ्यो त्यसलाई त, त्यस्तो खेल्थ्यौँ क्या हामी। अनि हाम्रो फुटबल ग्राउन्ड चाहिँ यही थियो। मेरो शिक्षाको सुरुवात भएको, मैले पढ्न सुरु गरेको, क ख पढेको चाहिँ यही स्कुल है हजुरहरू। 3 सम्म चाहिँ त्यो सानो त्यो होचो है, त्यो काठको हो त्यो चाहिँ, 4 र 5 चाहिँ त्यति बेला हामी पढ्दा त्यो थियो। अहिले चाहिँ खोइ कति मान्छे त्यसलाई चाहिँ थाहा भएन, यही हो हजुरहरू। ल अनि यहाँनिर चाहिँ हामी किन आएको भन्दाखेरि ऊ साथीको भान्जीको, पर्सना भान्जीको चाहिँ रिजल्ट रहेछ आज होइन, सबै यहाँ स्कुलको। सो त्यही सुन्नलाई चाहिँ अभिभावकहरू बोलाउनु भएको रहेछ। अनि उसकोबाट चाहिँ अब आमा बाउ साथमा छैन नि त अहिले, त्यही भएको कारणले माउलीमा बसेर पढेको हुनाले चाहिँ ऊ मामा नै आएको हो होइन भित्र। अनि रिजल्टहरू प्रकाशन जस भन्नु हुँदैछ होइन, म चाहिँ बाहिर छु। अहिले यो ब्यागमा देख्दै गरेको यो स्कुल चाहिँ है पहिला म पढेको स्कुल हो। अनि तपाईँहरूलाई म क्लासभित्र छिरेर पनि देखाउनेवाला छु, किनकि पहिला म कहाँ बस्थेँ, कसरी पढ्थेँ भन्ने कुरो तपाईँहरूलाई म देखाउनेवाला छु है। म बस्ने बेन्च चाहिँ हुन चाहिँ अहिले बेन्च चाहिँ घटेछ, किनकि विद्यार्थी पनि घटेको छ है। अनि यति अगाडिसम्म त्यति बेला बेन्च थियो, म बस्ने बेन्च चाहिँ दोस्रो बेन्च थियो है। अनि जस म म्याथमा ट्यालेन्ट थिएँ क्या त्यति बेला, यो हाम्रो हरि सरले लास्टै रटाउनु हुन्थ्यो क्या यो सूत्र, यो आयतको परिमिति P is equal to 2 into L plus B, वर्गको परिमिति P is equal to 4 L, यिनीहरू एल इन्टु बीहरू, यो यस्तोहरू रटाउनु हुन्थ्यो क्या। अनि अफिस चाहिँ यहीँ पल्लोपट्टि छ, थोरै यतापट्टि हल्ला गरेको सुनिहाल्नुहुन्थ्यो, आएर लगाइहाल्ने, अनि सूत्र है कण्ठ भयो भनेर सोध्नुहुन्थ्यो क्या। अनि त्यति बेला यो व्हाइट बोर्ड पनि थिएन है हजुरहरू, यो पछाडि छ नि कालो पाटी, यहाँनिर चकले लेख्नु पर्थ्यो, चकको बट्टाहरू हुन्थ्यो यो टेबलमा, यही टेबल हो है। अनि मेट्ने डस्टर पनि यो होइन, अर्कै खालको हुन्छ, त्यो जुत्ता पोलिस गर्ने जस्तो हुन्थ्यो क्या, त्यस्तोले गर्थ्यौँ। अनि हामी के चकचक गर्थ्यौँ थाहा छ? त्यति बेला त विद्यार्थी 5मा पढ्दा रोल नम्बर 51सम्म थियो क्या, मलाई अझै याद छ, मैले कुरा बनाएको होइन, ठ्याक्कै 51 थियो। 51 कसको थियो भन्दाखेरि सम्झिन सजिलो चाहिँ मेरै साथीको थियो क्या, समीर भन्ने क्या, अहिले खोइ कता छ थाहा छैन। यो चेप छ नि, यो चेपदेखि उता 4मा हामी, यो चाहिँ 5 हो क्या, 4 उतापट्टिको, 5कोले 4मा हान्ने, 4कोले 5मा, रकेट जस्तो नि पुरा यसरी हानी पठाउने कुच्चोहरू, जस्तो कि अब यसरी यो कुच्चो छ नि यसरी पक्रिने होइन बाहुबली स्टाइलमा, अनि यसरी यसरी दिएर हानी पठाउने, अनि फुत्त उता फाल्ने, कोही बेला चाहिँ सर पढाउँदै गरेको हुनुहुन्थ्यो, चाहिँ आएर कसले हानेको भन्, फेरि पोल लाउने छोरी मान्छेहरू सान्नु हुन्थेन, यसले सर मिस यसले, अनि कुटाइ खाइहालिन्थ्यो। त्यस्तो थियो क्या। 4 क्लास भनेको यही हो क्या। अनि एउटा कुरो नि, इङ्ग्लिसमा यति लवाट थिएँ म, तर कसरी पास हुन्थेँ भन्ने कुरा आफैलाई थाहा छैन। इङ्ग्लिसमा स्कुलको नाम लेख्नु आउँथेन, अनि इक्जाममै त्यही पनि 2-3 मार्क्स कतिको हुन्थ्यो त्यो चाहिँ बिर्सेँ मैले। अनि सर यसो बाहिर निक्लेको बेला हतार यहाँ ढोकामा आउने पेपर बोकेर अनि यहाँनिर हेर्दै लेखेर चिट चोरेर पास भएको मान्छे मै हो है हजुरहरू। इङ्ग्लिसको नाम नआउने क्या, स्पेलिङ नेपालीमा त लेखिन्थ्यो जस्तो चाहिँ इङ्ग्लिसमा नआउने, त्यही ल।
त्यो गर नि जाउँ, गङ्गा सर पनि जानुहुन्छ।
अनि उसको पनि कहानी चाहिँ यही हो, यही स्कुल पढेर गएको हो है।
सेम हो, सेम हो, सेम हो, सेम हो।
अलिकति फरक चाहिँ के भन्दाखेरि यहाँनिर 5 सक्यो, 5 6 मात्रै अझै पनि छ है। त्यहाँदेखि तिमी चाहिँ कुन स्कुल पढ्यौ भन त?
12 कोटै तिमी पेल्टी मार्यो।
हो ठ्याक्कै, ऊ जनता मावि लाग्यो, म किराँतेश्वर मावि लाग्यो, ऊ 2 नम्बर गयो, म 3 नम्बर गएँ, त्यही हो। किनकि अब उसको घर पारी, मेरो यतै थियो नि त। त्यो स्कुलमा पढ्दाखेरिको हजुरहरू मलाई एक एक कुरोहरू अझै अहिले ताजा जस्तो लाग्छ क्या। साँच्ची भनेको मेरो जिन्दगीको पहिलो एउटा सुरुवातको स्कुल भएर पनि होला होइन, जे होस् माया लाग्छ, रमाइलो लाग्छ। अहिले त अब विद्यार्थीहरूको यसो सङ्ख्या हेर्दा पनि कस्तो नमजा लागिरहेको क्या। टोटल मैले भने नि 51जना त 5मै थियौँ हामी, अहिले टोटल पनि 51जना खोइ छ छैन त्यो थाहा भएन, जे होस् एकदमै थोरै रहेछ क्या। त्यही हो। अनि 1मा पढ्दा मेरो रोल नम्बर कति थियो भन्दा 1मा पढ्दाखेरि 29 थियो, 2मा पढ्दा 2 थियो होइन, 3मा पढ्दा 12 थियो, 4मा पढ्दा 7 थियो, 5मा पढ्दा 32 थियो रोल नम्बर मेरो। यति रोल नम्बर थियो मेरो। रोल नम्बर धरि याद छ भने चाहिँ बुझ्नु न यो स्कुलमा मेरो कति गहिरो एउटा उयो थियो भन्ने कुरो। अनि यिनीहरू चाहिँ भनेको यो होचो क्लास भनेको चाहिँ यो काठको है, 3सम्म, यो चाहिँ ठ्याक्कै 3 क्लास हो। अनि 2 र 1 यता छ टक्क। त्यति बेला त यो पनि थिएन, यस्तो रडसड पनि थिएन, यो खुल्ला थियो क्या। ल जस्ट अनि म चाहिँ घर पनि आइसकेँ। अनि त्यही हो, आज चाहिँ हाम्रो चाहिँ मन्ताले के प्लान गरिरहेछ भन्दाखेरि देख्न सक्नुहुन्छ यो खाने प्लान चाहिँ हजुरहरू हेल्थको लागि चाहिँ एकदमै खराब चिज हो, तर के गर्नु अब स्वादे जिब्रोले खोज्दो रहेछ होइन। मलाई त मनपर्छ, सबैभन्दा फेभरेट चाहिँ यो 1 नम्बरमा हाम्रो मुमा र मन्ताकै फेभरेट है, तर जे भने पनि हाम्रै मन्ताको अर्डरमा लिएको हो। यो चाहिँ मैले पर्सनली आफै बुझेर लिएको, यो चाहिँ मुमाको फेभरेट हो नि त। मुमाले भन्नु चाहिँ भएको थिएन, अब पैसाहरू बिचरासँग छैन भनेर म नभनेको पनि थाहा छ नि, यसो हुँदाखेरि अब बुझेर आफै ल्याइदिन्छु होइन। अनि त्यही हो, मैले पानी चाहिँ बसाइसकेको छ, त्यही हो। ल यो खालको चाहिँ किन म जहिले मिसाएर ल्याउँछु भन्दा नि, अब यही मात्रै चाहिँ हजुरहरू मिठो हुन्छ, तर यो 50 रुपियाँको एउटा ड्याङ्की ड्याङ्क पर्छ नि त। अनि कति पर्छ, 250मा 5वटा आउँछ भने मैले 230मै यहाँ कतिवटा ल्याएँ भन्दाखेरि 7वटा ल्याएँ क्या। कसरी भन्दा यो सानो खालको फुच्चे मिसाएर क्या, त्यही हो। ल अनि 3टा ठुलो छ, 4वटा सानो छ। अनि मेरो छोरीको लागि यहाँनिर यो ल्याइदिएको छु स्पेसल। यहाँनिर हेर्नु न हजुरहरू, आमामामा एक कुकर भयो क्या पुरा।
भाइ
हाम्रो मुमाले काम बढाएको नि त्यो त, हाम्रो मुमाले ठुलो काम गरेको हेर्नु न हजुर। यी गाग्रे पुर्लुकै घोप्ट्याइ पठाएर के यहाँ निङ्रोमा पानी कि के पो हाल्दै गरे जस्तो लागेको थियो, घप्लाक्कै
भागेको त आमा।
हिलो हिलो। अब हाम्रो अब घरको सबैभन्दा अब ठुलो मान्छे अब ले गरेको चकचक हो, गाली गर्नु पनि आफैले खाइन्छ।
पानी पोगे त ठिकै छ।
हामीले भयो अघि गाली भेटिन्थ्यो है, तर अब हाम्रो घरको अब सबैभन्दा हेडले नै अब काम बिगारेको हो नि त।
त्यसै गर्नु। ए मेरो छोराको पान्डा यहाँ छ त, पान्डा छोरो आउनुहोस्।
त्यसलाई पान्डा देऊ न अझै।
ए
अनि देख्न सक्नुहुन्छ हाम्रो नुडल्स चाहिँ एकदम मजाले पाकिसकेको छ है। अनि यसलाई पिलित्त चाहिँ म कहिले पनि बनाउँदिनँ क्या, म आफैले पकाउँदाखेरि चाहिँ कस्तो भने पिलित्त पार्दिनँ क्या, ठिक्क पाकेपछि उतारिहाल्छु है, मतलब निकालिहाल्छु।
फलफुलहरू माग्दैछ हौ।
सो त्यही हो, अब एकदम यो पाकिसक्यो, अब यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ।
माग्दैछ।
फाइनली अनि आज चाहिँ मैले बनाएको टुपेम खानेवाला छौँ हामी है। के कस्तो भयो हुनु त के हो र, त्यसलाई पानीमा उमाल्ने, मसला घोल्ने, बाहिरको केही अरू मिसाएको छैन होइन, त्यही हो ल। अनि बाँकी काम चाहिँ मैले मन्तालाई दिइसकेको छु। आमा ओ आइज, अहिले त्यो फोन बन्द गरेर आइज, कपिराइट हान्छ फेरि यहाँनिर। अनि हामीसँग यहाँ एनर्जेटिक ल सासु बुहारी मिली मिली आमाले यो सार्नु चिसो
यो कसले? म यो सारिहाल्छु नि, किन नसर्नु र?
सारिहाल्छु नि होइन, खानेकुरो चिसो होइन।
अनि यो गर्मी लागिरहेको बेला
अँ हौ। अनि मुमा कतिको मनपर्छ यो?
गर्मी भएर मरे।
मुमाको फेभरेट हो नि, दुईजनाको, यता र यताको फेभरेट।
एक गाख्रा पानी, एक गाख्रा पानी घोप्टिहाल्यो।
मेरो ठुलो मान्छे यता कुद्दैछ हौ। सारा के खानुभएको त्यो? के खानुभएको?
एक गिलास पाँचवटा मात्रै, पाँचवटा छ, चारवटा।
यो त खानु हुँदैन हजुरले। छ
चारवटा मात्रै, अरू
छैन, एकजनाले त्यही बोतलमै खाँदा भयो त। ए मुमाले यहाँनिर लिएको छ, यो फालिदिउ मुमा,
स्टार्ट होला।
म पानीसँग खाने।
यो नखाने, यी चिसो नखाने,
कहाँ लगेको हा? अब रुयो रुयो अब ल
पानीसँग खाने अरे
चिसो
ल।
अलिकति पानीसँग।
ए पानी हालेर ल।
धेरै हुन्छ पानी।
होइन मुमाले पानी घोलेर खान्छ हौ।
ला सबै घोपेर मार्छ होला हौ।
किन पानी खाने?
अनि हुन्छ नि हाम्रो मुमाले चाहिँ खोइ यो कडा हुन्छ भनेर होला पानीसँग खानु खोज्नुहुन्छ क्या चिसो पनि। मलाई चाहिँ अलिकति अब अलिकति के मिठै हुँदैन नि यो पानी घोलेपछि त। मेरो साराले त के गर्दैछ, खानु हुँदैन छोरो जङ्क फुड,
ल ल यी बाल्ला ल्याएर हात धुनु जानु, हात धुनु पहिला गर, हात धुनु, हात धुनु पहिला, कहाँ छुनु ला,
जङ्क फुड खानु हुँदैन त भन्दैछु, प्याकेटकै खानेकुरा खाइरहेछ। हात धुनुहोस् जानुहोस् हुन्छ।
हात धुनु, लख्रिम गएर हात धुइदे।
ल त्यही हो,
पिरो भयो, ठिक ठिक ठिक, कसले हात धु पहिला, हात धुएर
ठिक पर
असर सुरु भयो त्यसलाई। त्यही पानीले अलिअलि उयो गरिदेऊ न, म्यानेज गरिदेऊ न।
पानीले पखाल न, साह्रो हुन्छ
तातो पानी हो यो पानी।
अलिअलि त्यो
त्यहाँ हेर न, डाइरेक्ट डिमान्ड पनि यो खाने भन्दै। यहाँ हेर्नु न एउटा ठुलो चोर मान्छे, अब के गर्नु यो चोरलाई, कुट्नु पनि थाम्दैन कुटाइ।
बल्लै बल्ल भनेको
नगर न नानी नगर भनेको जब ऊ हेर्नु न त्यहाँनिर फेरि आफै बाटो हुँदैछ।
दुईजना आउनु न।
थम्बनेल सुट गर्नु भनेको के मिल्दैन के मिल्दैन हाम्रोमा त, जस्तो पाए त्यस्तै भए पनि फोटो खिचेँ है भयो। अब यहाँ जे होस् यहाँ खानु मान्छेलाई ऊ हेर्नु नि, अम्मा खानुमा हतारे प्रभु।
हजुर साह्रै गजेङ गजेङ।
हाम्रो छोरीले फेरि त्यस्तै ल्याङल्याङ गर्दैछ। दिइहाल्नु दिइहाल्नु त्यति, अब खाओस् ल, बोतलमै खाऊ।
मलाई किन
यो चम्चीले के काँटाले जस्तो हुँदैन।
काँटा किन्नुपर्ने छ हौ, एक दर्जन लिएर लुकाइरहनु पर्ने छ। काँटा त बाँड्ने पनि होइन।
त्यो हाम्रो मुमाले हेर्नु न खाएको सानो मजाले खाँदैन हाम्रो मुमाले पनि 2 PM त।
त्यो खाँदा के त मैले कराएको नि
फेभरेटवालाहरू यहाँ दुईजना छ। छोरो
माथि
भयो ल, अब ठाडो घाँटीलाई पो खान्छ त्यसले पनि चिसो त।
भयो भने खानु कन्दापछि खाने।
अब भयो छोरोलाई, भयो ल छोरो,
अब चाहिँ काम लाग्नेलाई गर्छ कि नलाग्नेलाई गर्छ।
बा आन्टी माथि दिनु
भयो खानु भयो। हाम्रो ठुलो मान्छे बिच बिचमा के खोज्दैछ कुनै आज, खुट्टामा माटै माटो छ।
बा माथि आइसक्यो आन्टी।
मोबाइल चार्ज छैन। विजय आउँछ कि आउँदैन नि?
यति बेला अटो को नि है,
आएन भने त दाजुलाई बोला त घरमै होला नि। उता गयो।
रात चाहिँ परिसक्यो। हजुर
अघि मान्छेले बोलायो
उची उची अरे छोरो,
यसमा त डल्ले खोर्सानी लाउँछ होला हौ नि।
खै के हालेको हुन्छ, पिरो चाहिँ लास्टै पिरो हुन्छ नि मसला।
डल्ले खोर्सानी त हो यो, कुन डल्ले खोर्सानी पिरो हुन्छ अरे नि त।
हाम्रो मुमा पनि सब्जीमा चाहिँ कम्प्लेन गर्छ, खान्छ नि अलिअलि पिरो त 2 PM त। ढ्यान ट्यान टुङ टुङ खलास। ल सबैभन्दा सुरुमा सक्ने चाहिँ हाम्रो मुमाले नै हो, दोस्रोमा मैले, तेस्रोमा आमाले,
यता निकाल न, अन्तिम निकाल्यो त भाइ।
मैले हो
अन्तिममा आमा। ल त्यही हो।
लुन्जोक बेला प्यासेन्जर हो
स्प्राइट पनि छ त, खाऊ न हौ, खाने भए खाने।
अब त तातो न तातो भयो। मिली मिली खाने बेलामा चाहिँ खाइयो, तर हजुरहरू बिचरा हेपे जस्तो भयो मेरो बुढीलाई, धन्दा चाहिँ एक्लै गरिरहेछ।
गर्नु पऱ्यो नि भरि
पऱ्यो नि हो, सही कुरो एकदम। यता हेर त नानी, डट पेन ल्याउ ल्याउ, तिम्रो आमाको मुखैमा राइट हानिदिउ। मस्किनु छोडेर त्यहाँ त मजाले त्यता चाहिँ मस्काउ, यता कम मस्काउ त्यता ज्यादा मस्काउ, भरे त्यहाँनिर चिप्लो चाप्लो हुनसक्छ।
यस्तो साह्रो त होइन होला हो।
खै लाठी त्यसै होला हौ। ल त हजुरहरू, अनि 2 PM पनि मस्तसँगले फ्यामिली बसेर खाइयो है। अनि यस्तो चाहिँ हामी चाहिँ खोइ के भएको घरिघरि खाइरहन्छौँ है, यो खानेकुरो त होइन, तर पनि मुखलाई स्वादको लागि स्वास्थ्यलाई अलिकति खेलवाड गरे जस्तो चाहिँ हुन्छ होइन। अब मिठो हुन्छ त हजुरहरू, अब के गर्नु त अब होइन, यसमा अब जिब्रोकै दोष भन्नु होला, अब दिमागले पनि है यो हुँदैन खाने भन्ने थाहा छ होइन। त्यति साह्रो अब हुन त त्यति साह्रो पनि खाँदिनौँ, अब जति हामीले खाएकोहरू चाहिँ त्यही भिडियोमा देखिएकै मात्रै हामी अब यो भिडियोहरू बनाइबस्ने मान्छे होइन, यो जति जे गरेको कुराहरू भिडियोमा सबै देखाइ नै हालिन्छ। यो सोसियल मिडियामा काम गर्ने म जस्तै जति पनि तपाईँहरू हुन्छ नि, मतलब जतिजना हुनुहुन्छ, एउटा खुल्ला किताब जस्तो यार जिन्दगी नि, जसले पनि आउँछ यसो हेर्छ पढिदिन्छ। त भन्नु खोजेको सबै कुराहरू अब सोसियल मिडियामा अब यस्तो होइन, डेली लाइफ भ्लगहरू अब बनाएपछि हाल्नै पऱ्यो, अब कन्टेन्ट नै त्यही हो। अनि आफ्नो अपडेटहरू डेली अपडेटहरू दिइराखेको भइन्छ होइन। त्यही त खुल्ला किताब भन्नुको मतलब चाहिँ त्यही क्या, जे होस् आफ्नो बारेमा मजाले मान्छेले हेरेरै थाहा पाइरहन्छ क्या। एक हिसाबले ठिकै हो, एक हिसाबले अलिकति अब भनौँ न, अब एउटा आफूमा एउटा के भन्छ त्यसलाई, के भन्नु आएन इङ्ग्लिस नजानेपछि यस्तै क्या, जे होस् आफू सुरक्षित चाहिँ अलिकति छुइनँ टाइपको नि, मतलब अब हामी जस्तो मान्छे त त्यस्तो फरक पर्न अलिकति हुन्छ नि, अब त्यो लेभलमा भएको मान्छेहरूलाई चाहिँ अलिकति उयो हुन्छ जस्तो लाग्छ कि, अलिकति रिस्की भनौँ न। अब आफ्नो उयो नै केही एउटा सुरक्षा भन्ने कुरै हुँदैन नि त, किनकि अब सबै कुरो यहाँ जाँदैछु, यो खाँदैछु, यस्तो छ यहाँ, यस्तो यस्तो त्यस्तो होइन, त्यही हो। अब यस्तै होला होइन, ठिकै छ। त्यो कुरा कहाँ म फेरि पुग्यो, त्यो छोडिदिउँ होइन। अन्त यो कहिलेकाहीँ मात्र खान्छौँ यस्तो, यो जे होस् हामीले खाँदाखेरि चाहिँ भिडियो आइ नै रहेको हुन्छ, त्यति साह्रो बाक्लो त होइन। हप्तामा एकचोटि जस्तो चाहिँ खाएकै हुन्छौँ, मिठो लाग्छ नि त। अनि यो चिसो चाहिँ अलिक धेरै नै खुवाइछ हजुरहरू है, त्यो चाहिँ पर्सनली म आफै पनि यो स्प्राइट, ड्यु, कोक यही तिनवटा होइन त हाम्रोतिर ज्यादा पाउने। फेरि कुकुरलाई के गरौँ, मेरो नानीले कुकुर फेरि मनै पराउँदैन हौ, त्यसले त पुरा डन्ठी बोकेर खेदाउँछ, डन्ठी छैन उतिर आयो खेल्नु आउँछ नि त कुकुर, अब यसो नारिँदै सानो बच्चा छ रुँदै अब त्यसलाई कुकुरले टोके जस्तो गर्छ क्या। अनि त्यो खोइ के भयो, कुकुर चाहिँ मनै पराउँदैन। सो त्यही हजुरहरू, अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। आज पनि यो कपाल बाँच्यो है, म त काट्छु भनेर गएको हो त दुईचोटि भयो, दुईचोटि नै फर्कायो भयो। राजेश हमाल बन्नुबाट मलाई लाग्छ कसैले रोक्न सक्दैन कुनै माइकल लालले भन्ने। अनि कमेन्टहरूमा पनि सजेसन आइरहेको थियो कपाल काट्नु भाइ अलिकति के भन्ने टाइपको होइन। अब ठिकै छ, अब तपाईँहरूले भन्नुहुन्छ भने म मान्छु होइन। तर मेरो चाहिँ के प्लान थियो भन्दा, प्लान त के मलाई चाहिँ के रहर लागिरहेको थियो भन्दाखेरि अलिकति पालेर जस्ट अलिक पालौँ न भन्ने चाहिँ थियो होइन। जिन्दगीमा पहिलोचोटि यतिको भएको है मैले, अब स्कुल लाइफमा त जो कोहीले पाल्न पाउँदैन है, त्यसपछि अब त्यतिकै छोटै छोटो। अनि योपालि खोइ के रहर लागेको यस्तो ओल्ड is gold भने जस्तो पुरानो त्यो जमानातिर फर्किनु खोजेको हो कि म भए होइन। अनि त्यही हो, अनि त्यो गर्नु भनेको ठिकै छ, अब काट्नुपर्छ भने यसलाई पनि भरे भोलि काटौँला है। त्यही हो। अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्छु म। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो ओपिनियन कमेन्ट गर्न सक्नुहुन्छ। सो thanks for watching, भोलिको भिडियोमा भेट्नुपर्छ। Bye bye guys.